असार सकेर पनि साउन लागिसक्यो साथीहरू। साउनमा चाहिँ एकदमै मौरीको अफ सिजन हुने गर्छ। असार र साउन चाहिँ हाम्रो काठमाडौँ एरियामा, किनभने चाहिँ हाम्रो यहाँनिर चाहिँ एकदमै धेरै पानी परिराख्ने भएको कारणले चाहिँ अफ सिजन हुन्छ। र मैले चाहिँ आज हजुरहरूको लागि चाहिँ अफ सिजनमा पनि दुईवटा आधुनिक घार चाहिँ मह काटेर देखाउने छु। र मह काट्नको लागि चाहिँ मैले खोलेर हेर्दा, यसरी घार खोलेर हेर्दा चाहिँ घार चाहिँ एकदमै फोहोर रहेछ र यसरी कक्रोचहरू अनि त्यहाँबाट साथमा चाहिँ मैनपुतलीको लार्भाहरू र प्रशस्त मात्रामा चाहिँ मैनपुतलीहरू चाहिँ लागेको रहेछ। र हामीले चाहिँ मह यहाँनिर यो बाक्सामा काट्न लागेको र मैले त्यो बाक्सालाई चाहिँ खनाएर यसमा राखेँ, त्यसमा राखेर चाहिँ यो बाक्सालाई म सफा गर्नु लागेको छु। किनभने चाहिँ यसमा एकदमै प्रशस्त मात्रामा फोहोर गरेको रहेछ र यस्तो फोहोरमा चाहिँ हामीले माउरीलाई यदि राख्ने हो भने चाहिँ माउरीहरूले गृह त्याग गरेर जान्छ पहिलो नम्बर। र दोस्रो नम्बरमा चाहिँ यदि माउरीहरूले चाहिँ गृह त्याग गरेर गएनन् भने चाहिँ माउरीहरूलाई चाहिँ विभिन्न प्रकारको रोगहरू लाग्ने गर्छ र ती रोगहरू लागेपछि चाहिँ मौरीहरू आफै नै यहाँनिर सकिनेछ। त्यसैले चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ सफा गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। र यो चाहिँ हाम्रो एपिस सेरेना मौरीहरू हो। यो चाहिँ स्थानीय लोकल मौरी पनि भनेर हामी चिन्न सकिन्छ, किनभने यो चाहिँ हाम्रो काठमाडौँमा प्रशस्त मात्रामा पाइन्छ र त्यसैले चाहिँ यो हाम्रो स्थानीय लोकल मौरी। र यसलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यसरी मजाले सफा गर्नुपर्ने हुन्छ, किराहरू टिपटाप गरेर र यसमा परेको कक्रोचहरूलाई पनि मारेर चाहिँ हामीले तितेपातीले चाहिँ यसरी घारलाई चारैतिर सफा गर्न सक्छौँ। किनभने हामीले तितेपातीले सफा गरियो भने चाहिँ यो जति पनि लागेको रोगहरू चाहिँ सबै मर्छ। अब चाहिँ हामीले सफा गरिसकेपछि चाहिँ हामी अब मह काट्दैछौँ। मह चाहिँ हामीले थोरै पूजाको लागि चाहिने भएको कारणले चाहिँ हामीले घरकै महलाई चाहिँ निकालिदिँदैछौँ। र साथीहरू, यसमा चाहिँ मह हामीले काट्दा एकदमै सजिलो हुने गर्छ र जुन हामीले यो बच्चालाई चाहिँ हामीले नमारिकन हामीले मह मात्रै चाहिँ हामीले काटेर निकाल्न सक्छौँ यसरी। त्यसैले चाहिँ हाम्रो आधुनिक घार बेस्ट हो। तर हामीलाई सेरेना चाहिँ आधुनिक घारमा राख्नलाई थोरै चुनौती हुने गर्छ, किनभने हाम्रो सेरेनाहरू चाहिँ प्रायः जसो आधुनिक घारमा बस्न मान्दैन। र साथीहरू, यहाँ अफ सिजन भए पनि माउरीहरूले चाहिँ क्विन सेल थुप्रो लगाएको रहेछ। क्विन सेल लाउनुको कारणहरू चाहिँ एउटा रानीले राम्रोसँग अन्डा पारेन अथवा रानी हेल्दी नभएको कारणले पनि पार्ने गर्छ। अर्को कारण चाहिँ माउरीहरूले चाहिँ हुल छुटेर जानलाई पार्ने गर्छ अथवा चाहिँ कुनै कारणले चाहिँ बनाएको होला। त्यो कारणहरूलाई चाहिँ म हेरेर चाहिँ यहाँ भएको क्विन सेल यदि निकाल्नु पर्ने छ भने निकाल्छु, नत्र भने चाहिँ म यो क्विन सेललाई यहीँ रहनु दिनेछु। र हामीले चाहिँ अब फाइनल्ली सबै माउरीहरूको मह भएको जति निकालेर चाहिँ हामीले काटिसकेको छौँ। अब चाहिँ हामीले यताको माउरीहरूलाई पनि उता राख्दैछौँ, जुन हामीले घार सफा गर्नुको लागि चाहिँ यसमा खनाएको थियौँ। अब चाहिँ हाम्रो फाइनल्ली घार सफा भइसक्यो अनि मह पनि हामीले काटिसक्यो काट्नुपर्ने ठाउँमा। र बाँकी चाहिँ माउरीहरूलाई पनि जति दिनुपर्ने छ हामीले दिएर चाहिँ यसरी चाहिँ हामीले ढक्कनी राखिदिएको छौँ। र साथीहरू, अब चाहिँ हामीले फाइनल्ली चाहिँ म यति निस्कियो, यति भए पनि मन्दिरमा चढाउन पूजा गर्नको लागि हो भइहाल्छ। र मैले चाहिँ यसो हेर्दा रानी पनि ठिकै थियो, त्यसैले चाहिँ सम्पूर्ण क्विन सेलहरू चाहिँ मैले काटिदिएको छु। अब चाहिँ हामीले अर्को घार खोलेर हजुरहरूलाई देखाउँदैछु। मैले चाहिँ हजुरहरूलाई आज दुईवटा घारको आधुनिक घारको चाहिँ देखाउने छु, अन्यको चाहिँ आज त्यति साह्रो समय नभएको कारणले। र यसमा पनि खोलेर हेर्दा चाहिँ एकदमै धेरै चाहिँ यहाँनिर नि फोहोर बनाएर राखेको रहेछ। र फाइनल्ली हामीले चाहिँ माउरीहरूलाई सिफ्ट गरिसकेको छौँ र जुन घारमा चाहिँ मौरी थियो त्यसलाई चाहिँ हामीले यसरी कपडाले चाहिँ मजाले सफा गर्दैछौँ। र सफा गर्नु चाहिँ एकदमै महत्त्व हुन्छ र सकेसम्म चाहिँ यिनीहरूले नि गर्छ, तर यिनीहरूले नभ्याएको चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। र हामीले चाहिँ यसमा पनि भटाभटी मह काटिसक्यो। र साथीहरू, जति पनि बताउनु पर्ने कुराहरू मैले अगाडिदेखि बताउँदै आएको भएर चाहिँ त्यति साह्रो बताउनु पर्ने छ जस्तो लागेन, त्यसैले आजलाई यति नै। Love you all guys.